लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। आज माघ 17 गते बुधबार। आज मैले तपाईँहरूको माझमा गोरखापत्रद्वारा प्रकाशित लोक सेवा तयारी सामग्री तपाईँको माझमा ल्याएको छु। हिजो माघ 16 गते शहीद दिवस हामीले मनायौँ। साँच्चै नै हाम्रा अमर शहीदहरूप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली हामी व्यक्त गर्दछौँ। र जनवरी 31 मा खग्रास चन्द्रग्रहण पनि लागेको छ। जनवरी 31 2018 जनवरी 31 मा खग्रास चन्द्रग्रहण पनि लागेको दिन हो। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्नेछ। हुन्छ, मैले आज तपाईँहरूको माझमा गोरखापत्रबाट यो वस्तुगत प्रश्नोत्तरहरूको सङ्ग्रह ल्याएको छु माघ 17 गते बुधबारको। हुन्छ, म तपाईँहरूको माझमा यो प्रस्तुत गर्न गइरहेको छु। विक्रमसम्म 2074 माघ 11 गतेको मन्त्री परिषदको बैठकले देशका कति स्थानमा अन्तर्राष्ट्रिय व्यापार केन्द्र प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरेको छ? 7वटा। प्रदेश नम्बर 1 को धरान, प्रदेश नम्बर 2 मा वीरगञ्ज, प्रदेश नम्बर 3 मा चोभार, प्रदेश नम्बर 4 मा दमौली, प्रदेश नम्बर 5 मा दाङ, प्रदेश नम्बर 6 मा सुर्खेत र प्रदेश नम्बर 7 मा महेन्द्रनगरमा अन्तर्राष्ट्रिय व्यापार प्रदर्शन केन्द्र स्थापना गर्ने निर्णय गरेको छ। राष्ट्रिय खेलकुद परिषदद्वारा सञ्चालित राखेप च्याम्पियनसिपमा कति खेल समावेश गरियो? 29वटा खेल, जसमा squash, volleyball, sepak takraw, athletics, boxing, handball, कुस्ती, fencing, basketball, judo, table tennis, kabaddi, shooting, भारोत्तोलन, golf, cycling, hockey, kho kho, wushu, पौडी, archery, lawn tennis, triathlon, football, karate, badminton, soft tennis र तेक्वान्दोका 2 राष्ट्रिय तेक्वान्दो र तेक्वान्दो गरी 29 खेल समावेश गरिएको छ। 3 वर्षअघि लुम्बिनी च्याम्पियनसिपका नाममा भएको प्रतियोगिता यसपालिबाट राखेप च्याम्पियनसिपको नाममा सञ्चालन गरिएको। एसियाली चिकित्सा विद्यार्थी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले सम्पन्न भयो? विक्रमसम्म 2074 माघ 8 देखि 12 गते काठमाडौँमा। दक्षिण एसियामै पहिलोपटक नेपालमा आयोजना भएको नेपाल लगायत विभिन्न 16 राष्ट्रका चिकित्सा विषयका विद्यार्थीको सहभागिता रहेको सो सम्मेलन मातृ तथा नवजात शिशु स्वास्थ्य विषयमा केन्द्रित रहेको। हाल पूर्ण साक्षर घोषित जिल्लाको सङ्ख्या कति पुगेको छ? 39। विक्रमसम्म 74 माघ 8 मा म्याग्दी 39औं साक्षर जिल्ला घोषित भएको। सोच्नु राम्रो हो, कुरा गर्नु त्योभन्दा राम्रो हो, तर सबैभन्दा राम्रो काम गर्नु हो भन्ने विचारक को हुन्? इमर्सन। इन्टरनेट प्रविधिमा ल्यानको पुरा रूप लोकल एरिया नेटवर्क हो भने वानको पुरा रूप के हो? Wide area network. विश्व प्रसिद्ध अनुसन्धान तथा परामर्शदाता संस्था प्राइस वाटरकुपर्स PwC का अनुसार लगानीका लागि आकर्षक गन्तव्यमा पहिलो 5 स्थानमा परेका मुलुक कुन कुन हुन्? क्रमशः अमेरिका, चीन, जर्मन, बेलायत र भारत। इनर्जी डेभलपमेन्ट काउन्सिल EDC द्वारा आयोजित नेपाल पावर इन्भेस्टमेन्ट समिट 2018 कहिले सम्पन्न भयो? विक्रमसम्म 2074 माघ 13 देखि 15। ऊर्जा क्षेत्रसँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवालालाई एकै ठाउँमा ल्याई नेपालको ऊर्जा विकासमा ठोस प्रभाव ल्याउने उद्देश्यले सम्मेलन आयोजना गरिएको। मानव अङ्ग प्रत्यारोपण केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र। मानिसका विभिन्न अङ्ग प्रत्यारोपण गर्ने उद्देश्यले 5 वर्षअघि स्थापना भएको मानव अङ्ग प्रत्यारोपण केन्द्र नाम परिवर्तन भई विक्रमसम्म 2074 माघ 15बाट धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र बनेको। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले विकास समिति ऐन अन्तर्गत मानव अङ्ग विकास समिति गठन आदेश अनुसार 2069 वैशाख 11 गते केन्द्रमा बहिरङ्ग ओपिडी सेवा सुरु गरेको। नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी, जसले चाहिँ मकै भन्ने लेखेको थियो, जुनद्वारा मकै पर्व पनि प्रख्यात रहेको छ नेपालको इतिहासमा। नेपालमा शहीद दिवस कहिले मनाउने गरिन्छ? माघ 16 गते। सरकारले बाँदरमुणे घटनामा मारिएका शहीद 56 जनालाई शहीद घोषणा कहिले गरेको छ? विक्रमसम्म 2074 माघ 11 गते। सरकारले नेसनल ट्रेडिङ लिमिटेडलाई खारेज गर्ने निर्णय कहिले गरेको हो? 2074 माघ 15 गते। विक्रमसम्म 2018 मा स्थापित नेसनल ट्रेडिङलाई सरकारले खारेज गर्ने निर्णय गरेको। अभावमा पनि सबभन्दा ठुलो अभाव ज्ञानको अभाव हो, धनको अभावलाई लोकमा ठुलो अभाव मानिँदैन भन्ने विचारक को हुन्? तिरुवल्लुवर।
हाल ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता एवं औषधि खर्च बापत मासिक कति रकम प्रदान गर्ने गरिएको छ? रु 2000, सामाजिक सुरक्षा भत्ता 1000 र औषधि उपचार खर्च 1000। हालसम्म सरकारले 70 वर्ष उमेर पुगेका नागरिकलाई वृद्ध भत्ता प्रदान गर्दै आएकोमा विक्रम सम्वत 2074 माघ 10 को मन्त्री परिषदको बैठकले सामाजिक सुरक्षाका रूपमा ज्येष्ठ नागरिकलाई दिँदै आएको वृद्ध भत्ता अब 65 वर्षदेखि नै दिने निर्णय गरेको। सरकारले यसअघि कर्णालीका सबै समुदायका नागरिक र देशभरका दलित समुदाय तथा एकल महिलालाई 60 वर्षमा भत्ता वितरण गर्दै आएकोमा सरकारद्वारा वृद्ध भत्ता पाउने उमेर 5 वर्ष घटाइएको कारण कर्णाली एवं दलित समुदायको वृद्ध भत्ता पाउने उमेर पनि 5 वर्ष घट्ने 55 वर्षमै पञ्जीकरण विभागले जनाएको छ। नेपालमा सञ्चालित वाणिज्य ब्याङ्कमध्ये बेलायतमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याउने पहिलो वाणिज्य ब्याङ्क कुन हो? Global IME bank. ब्याङ्कले सन् 2018 जनवरी 21 देखि बेलायतको एन्डरसटमा सम्पर्क तथा प्रतिनिधि कार्यालय सञ्चालनमा ल्याएको। ग्लोबल आइएमई ब्याङ्कले यसअघि अस्ट्रेलियाको सिडनी तथा भारतको नयाँ दिल्लीमा सम्पर्क तथा प्रतिनिधि कार्यालय खोलेको। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। कस्टम अपरेसन काउन्सिल स्थापना भएको इस्वी सम्वत 1950 जनवरी 26 को स्मरण गर्दै हरेक वर्ष 26 जनवरीका दिन विभिन्न नाराका साथ विश्वभर अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने गरिएको। आर्थिक विकासका लागि सुरक्षित व्यावसायिक वातावरण, a secure business environment for economic development नाराका साथ सन् 2018 जनवरी 26मा 66औँ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको। हालै पूर्वी नेपालको विभिन्न जिल्लामा समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? मुन्धुमा पदमार्ग। नेपाल पर्यटन बोर्डको सहयोगमा तथा मैयुङ टम्के साल्पा सिलिचुङ पर्यटक प्रवर्धन केन्द्रको सक्रियतामा विज्ञसहितको टोलीद्वारा खोटाङ, भोजपुर, सङ्खुवासभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारेको। भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर सन्दुक रुइत। सन् 2018। नेपाल र चीनबीच पारवाहन सम्झौता कहिले भएको हो? सन् 2016 मार्च 21। सम्झौता अनुसार नेपालले चीन हुँदै तेस्रो मुलुकसँगको व्यापारका लागि समुद्र मार्ग उपयोग गर्न पाउनेछ। हालसम्म भारतबाट मात्रै पारवाहन सुविधा लिँदै आएको नेपालका लागि अब उत्तरी मार्ग हुँदै तेस्रो मुलुकसँगको व्यापारका लागि बाटो खुलेको छ। चीनसँग पनि पारवाहन सम्झौता भएपछि नेपालको तेस्रो मुलुकसँगको व्यापार सुदृढ हुने अपेक्षा गरिएको छ। यद्यपि कुनै पनि भूपरिवेष्टित मुलुकले नजिकको छिमेकी मुलुकबाट स्वतन्त्र पारवाहन सुविधा प्राप्त गर्न पाउने अधिकार रहन्छ। द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भदौ 25। नेपाल र गणतान्त्रिक मुलुक उज्बेकिस्तानबीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? सन् 2018 जनवरी 26। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने 158औँ राष्ट्रका रूपमा उज्बेकिस्तान रहेको। नेपालका महिला तथा बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउन राष्ट्रिय योजना आयोगको समन्वयमा सुनौलो 1000 दिन जनजागरण अभियानको शुभारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2073 वैशाख 9 गते। नेपाल सरकार, राष्ट्रिय योजना आयोग, स्वास्थ्य मन्त्रालय, युरोपेली युनियन र संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफको साझेदारीमा यो अभियानको शुभारम्भ गरिएको। कुपोषण नेपालको प्रमुख समस्याको रूपमा देखा परेको र 5 वर्ष मुनिका करिब 37% बालबालिका दीर्घकालीन कुपोषणबाट पीडित रहेको सन्दर्भमा पोषण स्थितिमा सुधार ल्याउने उद्देश्यका साथ यो अभियान सुरुवात गरिएको। नेपाल सरकारले बौद्धिक सम्पत्तिको संरक्षणका लागि बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने भएको छ? अर्थ मन्त्रालय। बौद्धिक सम्पत्ति सम्बन्धी एकीकृत नीति मार्फत अर्थ मन्त्रालय अन्तर्गत रहने गरी बौद्धिक सम्पत्ति कार्यालय स्थापना गरिने भएको छ। नेपालले नयाँ संविधान मार्फत बौद्धिक सम्पत्तिको अवधारणालाई संवैधानिक रूपमा नै अङ्गीकार गरेको छ। प्रथम विश्वयुद्ध पश्चात राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भयो? 1920 जनवरी 10। छालाका लागि प्रसिद्ध स्थान दैलेख हो भने रानीपाखीका लागि प्रसिद्ध स्थान बागलुङ हो। विश्वमा नै सबैभन्दा सानो लालीगुराँसको फुल राराताल छेउछाउ कर्णाली अञ्चलमा पाइन्छ। संयुक्त राष्ट्र सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989मा। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 वैशाख 20। दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? त्रिवेणी। हुन्छ, यो विभिन्न वस्तुगत प्रश्नहरूको साथमा मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू तपाईँहरूलाई जानकारी गराएको छु। हुन्छ, यो लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आउने दिनहरूमा पनि म अन्य समसामयिक विषयवस्तुहरूलाई समेटेर विभिन्न भिडियोहरू प्रस्तुत गर्ने नै छु। हुन्छ, धन्यवाद।